Welcome welcome, Pradeep Karki भ्लग्समा स्वागत छ सबैजनालाई। धेरै दिन पछाडि चाहिँ मैले फेरि पनि भ्लग लिएर आइसकेको छु। सबैले च्यानललाई चाहिँ like, subscribe र सेयर गर्न चाहिँ नभुल्नु होला। मैले चाहिँ 4-5 दिन चाहिँ बनाइनँ भिडियो, तर फेरि पनि मैले अब चाहिँ भिडियो बनाउन सुरु गरिसकेको छु। अरू दिन चाहिँ आज पनि मेरो चाहिँ घाँस काट्ने कार्यक्रमबाट नै सुरु भइसकेको छ। अब चाहिँ म एक भारी घाँस यहाँ देख्न सक्नुहुन्छ, मेरो छाया पनि यस्तै हँसिया नाम्लो बोकेर चाहिँ म घाँस काट्नतिर हिँडिसकेँ। अब चाहिँ म एक भारी बाख्रालाई घाँस लिएर आउँछु। बाख्रालाई घाँस ल्याइसकेपछि चाहिँ लगभग दिउँसो दिउँसो सानो काम छ। सानो काम भन्दा पनि म अस्तिको दिन चाहिँ इटहरी गएर फुलसुल लिएर आएको थिएँ। त्यो फुललाई चाहिँ रोप्नको लागि चाहिँ एउटा ठाउँ बनाउनु पर्ने छ। त्यो ठाउँ बनाउनको लागि चाहिँ म दिउँसो बाख्रालाई घाँस हालिसके पछाडि चाहिँ त्यो ठाउँ बनाउँछु। फुल रोप्ने ठाउँ बनाउनु छ। त्यो फुल रोप्ने ठाउँ बनाइसके पछाडि चाहिँ म फुल रोपेर हाम्रो घर चाहिँ कस्तो देखिन्छ भन्ने कुराको बारेमा चाहिँ तपाईँहरूलाई पनि म भिडियो बनाएर हाल्ने छु। अहिले चाहिँ अब बिहानै एक बारी घाँस ल्याए पछाडि दिउँसो घाममा चाहिँ घाँस काट्नु पर्दैन, शीतल बिहान शीतलकै बेलामा काट्यो भने चाहिँ सजिलो हुन्छ। अहिले चाहिँ अब म घाँस काट्ने छेउछाउ आइसकेको छु। अहिले चाहिँ म चाहिँ खेतमा नि आइसकेको छु। देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो धानबारी हो। टक्क लगाएर यति चाहिँ हाम्रो धानबारी हो। उता देखेको जङ्गल जस्तो चाहिँ अलैँची बारी हो। त्यसभित्र चाहिँ अलैँची छन्, त्यहाँ चाहिँ उत्तिसका बुट्टाहरू हुन्। अहिले चाहिँ म अब खेतमा आइसकेको छु घाँस काट्नका लागि। एक भारी घाँस अब ट्याक्क लगाएर काटिसके पछाडि चाहिँ आजको दिनलाई लगभग घाँसले पुग्छ। अनि भोलि फेरि काट्नुपर्ने हुन्छ। धेरै छैन नि बाख्रा पनि, बाख्रा धेरै नभएकोले गर्दा घाँस पनि धेरै काट्नु पर्दैन। यहाँ चाहिँ हाम्रो पनि अलिकति यो खोला साइडपट्टि चाहिँ अलिकति अलैँची लागेको थियो, त्यही अलैँची बारीमा घाँस काट्नुपर्ने हुन्छ। यस्तो बाक्लो घाँस चाहिँ एकछिनमा 10-12 मुठा घाँस पुग्छ। 1 घन्टा काट्यो भने चाहिँ 10 मुठा जति लगभग घाँस पुगिहाल्छ। त्यही भएर यस्तो बाक्लो भएको ठाउँमा चाहिँ काट्न पनि मजा हुन्छ। त्यसैले म अहिले चाहिँ म यहीँ घाँस काट्ने ठाउँमा आइसकेको छु। अब चाहिँ यहाँ म घाँस काट्न थाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ घाँस नै देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ अलैँची बारी रहेछ। यो अलैँची बारीमा चाहिँ यो चाहिँ मैले नै रोपेको थिएँ। मैले नै रोपेर अस्ति नै 2-3 महिना अगाडि चाहिँ मैले रोपेको थिएँ। अहिले चाहिँ यतिको भएछ सरेर। यताभित्र पनि छ, भित्रभित्र जङ्गली सब जङ्गल भइसकेको छ, भित्रभित्र पनि छ। अब चाहिँ म यही घाँस काट्छु।
टक्क लाएर अहिले चाहिँ मैले घाँसको भारी पनि बोकिसकेँ, घाँसको भारी सारी पुगिसक्यो। अब चाहिँ म घरतिर घाँस लिएर जान्छु। अब चाहिँ म घरतिर हिँडिसकेको छु घाँसको भारी लिएर। ए झन् टक्क लाएर म चाहिँ घरमा आइसकेँ। घरमा आएर खानासाना पनि खाइसकेँ। अब चाहिँ म फुल रोप्नको लागि चाहिँ फुल रोप्ने ठाउँ चाहिँ ready बनाउन गइरहेको छु। अब चाहिँ म र बुबा भएर चाहिँ फुल रोप्ने ठाउँ चाहिँ ready पार्ने हो। अहिले चाहिँ मैले फुल रोप्ने ठाउँसम्म ready बनाइसकेर चाहिँ अब चाहिँ म ready फुल रोप्ने ठाउँ पनि ready बनाइसकेँ। त्यस पछाडि चाहिँ घाँस सास ल्याएर चाहिँ अब चाहिँ बल खेल्नको लागि चाहिँ हामी जान आँटेको। छिटो भान्जा, म, भाइ भएर तिनजना चाहिँ यहाँ तलबाट जान आँटेको। अरू माथि नै छन् केटाहरू, सबजना भेला है। आउन यहाँ हुन्छ म। सबजना भेला भएर चाहिँ टक्क game चाहिँ खेल्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी game खेल्नको लागि हिँडिसकेका छौँ। तपाईँहरूलाई चाहिँ म अब game खेल्दाखेरिको video पनि देखाउने नै छु।